दर्शकवृन्द, आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी घोषणा गरेको छ। पार्टीका सभापति रवि लामिछाने सहितका पार्टीका नेताहरू इलाम पुगेर उम्मेदवार सार्वजनिक गरेका हुन्। इलामको चोक बजार लाकुरी चौतारामा एक कार्यक्रम गरी पत्रकार समेत रहेका मिलन लिम्बूको उम्मेदवारी सार्वजनिक गरिएको हो। उम्मेदवारी सार्वजनिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, ललितपुर 3 की सांसद तोसीमा कार्की लगायतका वक्ताहरूले सम्बोधन गरिरहेका हुन्। सभापति रवि लामिछाने सहित इलाम पुगेर रासपाले मिलन लिम्बूलाई उपनिर्वाचनको उम्मेद्वार घोषणा गरेको हो। शनिबार इलाममा कार्यक्रम गरी रासपाले लिम्बूलाई आगामी उपनिर्वाचनको उम्मेद्वार घोषणा गरेको हो। यस्तै उम्मेद्वार घोषणापछि सभापति रवि लामिछानेले लिम्बूलाई घन्टी हस्तान्तरण गरी शुभकामना समेत दिएका थिए। उम्मेदवारी घोषणा कार्यक्रमका लागि सभापति लामिछाने, उपसभापति स्वर्णिम वाग्ले, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद तोसीमा कार्की, सहमहामन्त्री कविन्द बुर्लाकोटी इलाम पुगेका थिए। यस्तै इलाम 2 मा वैशाख 15 गते प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। त्यहाँ भने एमाले सुहास नेङवाङलाई उम्मेद्वार बनाएको छ। रासपाले भने प्राइमरी इलेक्सनबाट लिम्बूलाई उम्मेद्वार बनाएको दावी गरेको छ भने लिम्बू यसअघि पत्रकार थिए। उनी नेकपा माओवादी केन्द्र निकट थिए, तर माओवादीसँगको आबद्धता त्याग्दै लिम्बूले इलाम 2 मा स्वतन्त्र उम्मेदवारी घोषणा गरेपछि रासपाले संवाद अघि बढाएको थियो। यसैगरी यता भने अब सबै भ्रष्टाचारका फाइल खोल्ने गृहमन्त्री लामिछानेले बताएका छन्। लामिछानेले आफूहरू काम गर्नकै लागि भनेर सरकारमा सहभागी भएको भन्दै काम गर्न नसकेका दिन सरकारबाट आफै बाहिरिने समेत बताएका छन्। उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वार घोषणा सभालाई गृहमन्त्री लामिछानेले भने रासपा सरकारमा नगएको भए हुन्थ्यो भन्ने कुरा पनि आम नागरिकमा छ, तर हामी काम गरेर देखाउनका लागि सरकारमा सहभागी भएका हौँ, केही सङ्केत देखाइसकेका छौँ। उनले रासपा सरकारमा सहभागी भइसकेपछि सुशासन र सेवा प्रवाहमा जनताले अपेक्षा गरे अनुरूप सुधार सुरु भइसकेको पनि दावी गरेका छन्। उनले विभिन्न समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू क्रमशः खोलिँदै लैजाने बताउँदै भ्रष्टाचारीहरू कसैलाई पनि उम्कन नदिने समेत बताएका छन्। उनी भन्छन्, हामी सरकारमा आएको थोरै भएको छैन, तर धेरै भएको छैन, तर हाम्रो सुरुवाती कामबाटै केही न केही सङ्केत त पाइसक्नु भएको छ। उनले भने अब क्रमशः सबै भ्रष्टाचारका फाइल खोल्छौँ, त्यसपछि हाम्रो काम देख्नुहुन्छ, तर अलिकति समय पर्खनुहोस्। गृहमन्त्री लामिछानेले आफ्नो पार्टीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा समेत सांसदबाट जनताकै पक्षमा निरन्तर काम गरिरहेको उल्लेख गर्दै इलामबाट एकजना सांसद थपेर पठाइदिन जिल्लावासीले आग्रह समेत गरेका थिए। दर्शकवृन्द, त्यसै गरी यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै नयाँ सत्ता समीकरण टुट्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता शेखर कोइरालाले काङ्ग्रेस नेतृत्वमा छिट्टै नयाँ सत्ता गठबन्धन बन्ने दावी गरेका हुन्। काङ्ग्रेसले विपक्षी भएकाले सत्तामा जान कोसिस गरिराख्ने र त्यो छिट्टै सफल हुने उनको जिकिर रहेको थियो। नेता कोइरालाले अहिले नयाँ सत्ता समीकरणले केन्द्रपछि प्रदेशमा सोही अनुसारको सरकार बन्दै जाने पनि उल्लेख गरेका छन्। उनी भन्छन्, गठबन्धन बन्ने र भत्किने कुराले देश चाहिँ बन्दैन। उनले भने यसलाई रोक्न निर्वाचन प्रणालीमै सुधार गर्नुपर्छ। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्छ। नेता शेखर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेसले गठबन्धन गरेर नजाने अडान समेत दोहोऱ्याएका थिए। यसैबीच यता भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष तीन दलका नेताबीचको बैठकमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने र नियमित संसद सञ्चालनका विषयमा सकारात्मक छलफल भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच समसामयिक विषयमा छलफल भएको थियो। संसदलाई बिजनेस दिने, राष्ट्रिय मुद्दामा एकजुट भई अघि बढ्ने विषयमा समेत नेताहरूबीच छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका थिए।
र यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि उठेका प्रश्नको विषयमा संसदीय छानबिन समिति बनाउने बारे पार्टी पदाधिकारी बैठकमा छलफल गर्ने भएको छ। शनिबार सभामुख देवराज घिमिरेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै काङ्ग्रेस सचेतक सुशीला थिङले पार्टी बैठकपछि मात्रै कसरी अघि बढ्ने भन्ने बारे निष्कर्षमा पुगिने जानकारी गराइन्। उनी भन्छन्, प्रतिपक्षीको ठाउँबाट हेर्दा गृहमन्त्रीको विषयमा संसदीय छानबिन समिति छलफल नभएसम्म सदन कसरी लैजाने भन्ने विषयमा भोलि पदाधिकारी बैठक बसेर छलफल गर्छौँ, उनले भनिन्। त्यसपछि हाम्रो विषय कसरी राख्ने भन्ने निष्कर्षमा पुग्नेछौँ। त्यस्तै उनले 18 देखि 21 गतेसम्म लगातार प्रतिनिधि सभा बैठकमा बस्ने पनि जानकारी गराएकी छिन्। 18, 19, 20, 21 सम्म सदन कसरी चलाउने भन्ने बारे छलफल भयो, उनले भनिन्। यस्तै राजनीतिक दल सम्बन्धी विधेयकमा विवाद भएकाले अहिले त्यसलाई अघि नसार्ने सहमति भएको पनि जानकारी गराएकी छन्। प्रतिपक्षीको तर्फबाट राजनीतिक दल सम्बन्धी विधेयकमा विवादमा जोडिएको हुनाले यो विषय अहिले नल्याउ भन्ने सन्दर्भमा 17 गते सार्ने भन्ने सहमति भएको छ, उनले भनिन्। सभामुख घिमिरेले शनिबार राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग संसद सञ्चालन गर्ने बारे छलफल गरेका थिए। यता भने सत्तारूढ दलका नेताहरूले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउन आवश्यक नभएको जवाफ दिएका छन्। सदनको अवरोध हटाउन हिजो सभामुख देवराज घिमिरेले राखेको प्रमुख सचेतक र सचेतकहरूको बैठक मिलन बिन्दुको विषयमा छलफल भएको थियो। थप छलफलको लागि आज प्रतिनिधि सभाअघि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका थिए। उनले भने भोलिदेखि लगातार 4 दिन बैठक बस्दछ। समितिमा गएको विधेयकहरूलाई छलफल गर्नका लागि त्यसपछि 27 गते बैठक बस्दैछ। त्यसपछि 3 दिन बस्ने कार्यसूची भोलि 10:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। त्यहाँ थप छलफल गरेर सदन अघि बढाउँछौ। उनले काङ्ग्रेसले उठाएको विषयमा प्रधानमन्त्री जवाफ दिइसकेकाले अझै राजनीतिक पूर्वाग्रहको आधारमा र अघि बढेको आशंका व्यक्त गरे। गृहमन्त्री लामिछाने आफै जवाफ दिन तयार रहेकाले काङ्ग्रेसले धैर्यता राख्नुपर्ने पनि उनको भनाइरहेको छ। उनले भने गृहमन्त्रीको विषयमा प्रधानमन्त्रीले जवाफ दिइसक्नु भएको छ। उहाँहरूले उठाएको विषयमा गृहमन्त्रीले जवाफ दिन चाहनु भएको छ। त्यसमा उहाँहरूले सहजीकरण गर्नुपर्छ, यति धैर्यता राख्नुपर्छ। संसदीय समिति आवश्यकता नभई पूर्वाग्रहको आधारमा मागिएको भन्ने आशंका छ। सभामुखले कार्यसूचीमा भएको सम्बन्धित विषयलाई सरल ढङ्गले अघि बढ्न भूमिका निर्वाह गर्न आग्रह गरेको पनि बताएका थिए। यस्तै राजसभा प्रमुख सचेतक सन्तोष परियारले हिजोको बैठकपछि काङ्ग्रेस आजको बैठकमा कार्यतालिका अनुसार अगाडि बढ्न तयार हुने विश्वास समेत तयार व्यक्त गरेका थिए। त्यसैगरी यता भने सुदूरपश्चिम सरकारमा सहभागिताको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीमा उत्पन्न भएको विवाद कम हुने सङ्केत देखिएको छैन। बरु अध्यक्ष रञ्जिता श्रेष्ठ थप कठोर बन्दै गएकी छन्। उनले शुक्रबार सुदूरपश्चिम प्रदेश सभाका संसदीय दलका नेता घनश्याम चौधरीलाई चेतावनीयुक्त निर्देशन पठाएकी थिइन्। काङ्ग्रेसको सरकारले दिएको समर्थन फिर्ता लिने सन्दर्भमा भन्दै चौधरीलाई पठाएको निर्देशनमा श्रेष्ठले भनेकी छिन्, 2080 12 महिना 14 गते पार्टी कार्यालय टिकापुर कैलालीमा बसेको बैठकको निर्णयअनुसार पार्टीले दिएको समर्थन फिर्ता लिने भएकाले सोही बमोजिम सरकारबाट बाहिर आउन निर्देशन गर्दछु, अन्यथा पार्टीको विधान आकर्षित गरिनेछ। सरकारबाट फिर्ता नआए पार्टीको विधान अनुसार कारबाही गरिने चेतावनी दिएको भन्ने श्रेष्ठको पत्रले प्रश्न पार्छ। आफ्ना यसअघिका कदमलेको प्रतिवाद हुँदै गएपछि उनी थप कठोर बनेकी हुन्। गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकार सञ्चालनका लागि गठबन्धन परिवर्तन गरेपछि फागुन 22 मै मुख्यमन्त्री कमल बहादुर शाहले माओवादी केन्द्रका मन्त्रीहरूलाई पदमुक्त गरिदिएका थिए। यस्तै मुख्यमन्त्री शाहले प्रदेशसभामा बहुमत सुनिश्चित गर्ने प्रयत्न स्वरूप फागुन 25 र 28मा नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूलाई मन्त्री र राज्यमन्त्रीमा नियुक्त गरेका थिए। त्यसपछि सो पार्टीभित्र विवाद देखिँदै आएको छ।